किन भाइ तिमीलाई जोइन गर्नुपर्ने के छ? तिम्रो तिर्नुपर्ने केही छ कि? किन कपिले तेरो केही खाइदिएछ तिर्नलाई? आज हजुरको लागि म जतिको खुसी को होला? Thank you जहिले पनि मलाई माया गर्नेहरू। कपिले तेरो तिर्नु छ भने भन्न, यहीँ कमेन्टमा गर्न, किन जोइन गर्ने तँलाई मैले? तँ जस्तो नामहरू त तिमीहरू त्यो तैँले रिक्वेस्ट जोइन गर भन्दैमा के छ तैँले भन्नुपर्ने यहाँ? जोइन मी रे, इनबक्स एउटा आएर एउटा बोल्ने यहाँ। किन मलाई त आन्टी होइन हजुरआमा भने नि खुसी लाग्छ, तर जोइन मी या ऊ त्योसँग जोइन हुन किन? त्यसको के फाइदा छ र मैले जोइन हुनलाई? त्योसँग चाहिँ हुनु छैन भाइ, तँसँग जोइन, बुझिस्? बरु मलाई ब्लक गर, जेसुकै गर, तँसँग मलाई जोइन हुनु छैन। तिम्रो दिदी होला, कसको बुढी हो तिम्रो दिदी, तिम्रो बहिनी होला ल, बुझिस्? ए तँलाई त मैले यसरी बोल्यो भने फलानाको बुढी के भयो त? तेरो भन्दै दिन जान्छ, म काम गर्दै जान्छु, तँहरू जे जे भन्दै जा म काम गर्दै जान्छु, बुझिस्? कसको बुढी भन्ने होस्, कसको आमा भन्ने होस्, कसको हजुरआमा भन्ने होस्, भन्दै जा, तर म हात्ती लम्किँदै जान्छ, बुझिस्? मलाई केही पनि असर गर्दैन तँहरूले मलाई यसको बुढी त्यसको बुढी भनेर। म के हो मलाई मात्र थाहा हुन्छ, तँहरूलाई मैले भनिराख्नु पनि पर्दैन, तँहरूले भनेको जवाब चाहिँ दिन्छु म चाहिँ। यो हो र दिजु, खोइ के भयो आइडी नै के भएको छ खोइ? दर्शन दिजु किन नरिसाउने हो र? मलाई भन्न पाउने, मैले भन्दाखेरि रिसाएको हुन्छ र प्यारी हो कि को हो? किन र मलाई भन्दाखेरि त कस्तो ताली बज्छ नि त, फेरि मैले जवाब दिँदा चाहिँ त्यस्तो रिस लाग्छ। किन बोल्न पाउने अधिकार त म पनि त मान्छे होला नि त, मैले पनि त आन्सर दिनु पाउने अधिकार छ होला नि त तँहरूलाई, मलाई नराम्रो भन्नेहरूलाई। ए हो र, सबै अप्सनहरू के बिगारेको छ थाहै छैन दिजु, मेरो आइडी नै के भएको छ हेर्छु म ल अहिले पछि। दिजु अनि सन्चै होइसिन्छ नि, के खाइछु? किन don't talk? गर्छु रिप्लाई चाहिँ म गर्छु नै, तर म किनभने जे पाइ त्यही म बोल्दिनँ, मलाई बोल्नेलाई चाहिँ म यसैमा रिप्लाई चाहिँ गर्छु ल। मेरो पनि अधिकार हुन्छ नि बोल्ने, रिप्लाई गर्ने अधिकार, ममा लेख्ने अधिकार अरूको हुन्छ भने मैले पनि त्यसको रिप्लाई गर्न पाउने अधिकार ममा पनि हुन्छ। किनभने नबोलेर हेपेको होला, नचाहिँदो कुराको जवाफ म पनि दिँदिनँ, म चाहिँ गर्छु। किनभने मेरो टिकटक फ्यामिलीसँग मलाई कुनै पनि गुनासो छैन, मेरो टिकटक फ्यामिलीलाई थाहा छ म कस्तो छु भन्ने कुरा। अनि रह्यो कुरा मलाई आएर जिपिटी गर्ने कमेन्ट, जति अधिकार तिमीहरूको लेख्ने अधिकार छ नि नराम्रो कमेन्ट, बोल्ने अधिकार मेरो पनि छ। ल अब चाहिँ बोल्छु म चाहिँ, जहिले पनि बोल्छु, किनभने नबोलेर हेपेको होला, नचाहिँदो कुरा म बोल्दिनँ। यहाँनिर कमेन्ट गरेर देखा, म चाहिँ बोल्छु, म चाहिँ रिप्लाई गर्न क्षमता छ ममा, किनभने जस्तो सुकै सोचुन् मतलबै भएन, के चाहिँ सुन्न बाँकी छ उहाँहरूले होइन, त्यही भएर मलाई त्यो मतलब पनि हुँदैन। म बोल्छु, रिप्लाई चाहिँ म दिन्छु, कसैलाई पनि सोसियल मिडियाको मापदण्ड अपनाएर रिप्लाई चाहिँ दिन्छु। यता सुन्नुहोस् है सबैजनालाई, मैले चाहिँ के भन्छु भने हजुरले चाहे गल्ती गर्नुहोस् नगर्नुहोस्, सोसियल मिडिया भनेको आन्सर दिने ठाउँ पनि होइन, भगवान्ले आफै आन्सर दिनुहुन्छ होइन। जसले जे भने पनि सहेर बस्नुहोस्, या त किनभने यसमा चाहिँ यो जवाब दिने ठाउँ होइन। तपाईँलाई जसले जतिसुकै गिराए पनि, जतिसुकै जे गरे पनि सुनिराख्नुहोस्, दिन सबैको आउँछ। किनभने समय बलवान हुन्छ नि त। समय भनेको कस्तो हुन्छ भने कहिलेकाहीँ दशा लागेर ग्रह दशाले हुन्छ कि के हुन्छ थाहा छैन होइन। समय चाहिँ बलवान हुन्छ, सहने क्षमता चाहिँ दिउन् जस्तो लाग्छ है मलाई चाहिँ। मलाई यस्तो भन्यो भनेर प्याचो चाहिँ बोल्नु हुँदैन भन्ने चाहिँ मैले भोगेको छु होइन। त्यो बोलेर जस्तो अरू त्यस्तो चाहिँ हुनुहुन्न, ए तैँले मलाई यस्तो भनिस् पख भनेर यसमा चाहिँ जोडको तोड गर्ने ठाउँ पनि होइन सोसियल मिडिया भनेको। केही पनि नबोल्ने हामीलाई, किनभने के को बेइज्जती, तँलाई के भयो? तँलाई चाहिँ मैले मुखभरिको दिनुपर्ने भयो श्यामे? हँ, के बेइज्जत के देखिस्? तेरो दिदीबहिनी जस्तै देखिस् मलाई? तँलाई त बेइज्जत लागिहाल्छ नि मैले सही कुरा गर्दाखेरि, होइन र? मिस you dear भनेको हो यो प्रतीक्षा सिस, मिस you प्यारी। अनि तँलाई त लेडिजहरूले बोल्यो भने त जस्तो नरपिचासलाई त बेइज्जत लागिहाल्छ नि। लेडिजहरू अब्बल भयो भने, अनि लेडिजहरू केही गरेर खायो भने, लेडिजहरूले केही कुरा अगाडि तँभन्दा केही कुराहरू जानेर बोल्यो भने तँलाई त बेइज्जत भइहाल्छ नि। त जस्तो के अरे दमनकारीलाई त बेइज्जत हुँदैन त भाइ श्यामे।
फेरि बेइज्जत भन्न आइस यहाँ, तँलाई त जवाब दिन्छु म। आफ्नो दिदीबहिनीहरूलाई यसो कुरा सेयरिङ गर्दाखेरि आफूमाथि आइलागेका कुराहरूको विषयमा केही पनि बोल्नुहुन्न, समय आउँछ। किनभने परिवेश एकदमै चेन्ज हुँदैछ, समाज पनि परिवर्तन हुँदैछ, तर त्यो कुराहरूलाई माइन्ड नगर्नु होला, सहनुपर्छ, सहेको जस्तो केही पनि हुँदैन भनेर सिकाउँदाखेरि तँलाई फेरि भन्ने आयो श्यामे। दिजु नबोल्छ्यौ भन्छ छ होइन, फेरि बोल्नुपर्छ नि केही कुरा, श्यामेलाई बोल्नुपर्छ नि। किन तैँले जस्तो दबाएर बस्ने महिला सोचिस् कि के? हेर अनुहार, यो अनुहार हेर्न आएको होस् नि त। किन अनुहार के देखिस् र, के देखिस् र मेरो अनुहार के देखिस् भन् त? के चाहिँ देखिस् तैँले मेरो अनुहारमा? यही अनुहार हेर्न नपाएर मरेर त यहाँ आएको छस् त। यो अनुहारमा के देखिस् भन् त? पक्कै पनि तँलाई हेर्न लायक अनुहार भएर आएको होस् नि, तर दुई शब्द किन खर्च गरिस् त यहाँ आएर भन् त? ल दुई शब्द त खर्च गरिस् त तैँले यहाँ आएर। ए हो र रामे, अघि श्यामै फेरि रामे पो आएछ। सुन्दा पनि रिस उठ्ने अरे, तँलाई सुन्दा रिस उठ्ने, तँलाई खुसी लाग्छ भनेर आएको होस् मेरोमा चाहिँ होइन। यस्तो हो, उसलाई दबाउने बानी परेको, त्यस्तो दबाउने मान्छेलाई फाइट गर्ने बानी मलाई परेको। फेरि विचार गर भाइ, नसोच कि यसलाई जे बोल्दा पनि हुन्छ, तर सहने सही जरा हुन्छ अरे, त्यही भएर मात्रै सहेर बसेको भाइ। त्यो चाहिँ विचार गरेर बस, बुझिस्? Hello aunty, hello hello hello. होइन होइन, पिट्नु चाहिँ हुँदैन नि, कसैलाई पनि पिट्नु हुँदैन। समयले उसलाई आफै पिट्छ, बलवान छ नि समय। आज हजुरको बसमा, भोलि मेरो बसमा हुन्छ नि समय भनेको घुमी फेरि रुम्जाटार भन्छ नि, त्यस्तो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हजुरहरूलाई के लाग्छ? अँ मैले खाइसकेँ, हजुरले खानुभयो? किन म जहिले खुसी छु किन र? तेरो ढोकामा कुन दिन चाहिँ दुखी भएर आएँ म? त पिण्ड खान पल्केको छस् कि क्या यहाँ आएर? होइन भाइ, भाइ होस् कि बहिनी होस् त, तँलाई पिण्ड खान पुगेको छैन हो। डेन्टल बिल्डिङ हो र होइन? सराध्य छ, यो मान्छेलाई बोलाइछ त, यो मान्छेले के भनिराख? तैँले सिकाउनु पर्छ संस्कारको कुरा मलाई भाइ। नमस्ते आन्टी, नमस्ते नमस्ते। तँलाई पिण्ड खान चाहिँ सबै बाटो चुल्ने निम्त बोलाइछु है यसलाई। यस प्यारी बहिनी जननी, के मतलब मलाई कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, यही हो गर्ने मैले। यिनीहरूले जे भने नि मलाई मतलबै हुँदैन। म नसुन्ने मान्छे हो, नराम्रो कुरा नदेख्ने मान्छे हो, नराम्रो शब्द नसुन्ने मान्छे हो। म यति चाहिँ दुईवटा कुरा चाहिँ मैले जिन्दगीमा भोगेको दुईवटा कुरा छ। जसले जे भने पनि सुन्नुहुन्न, राम्रो कुरा चाहिँ सुन्नुपर्छ, राम्रो कुराको चाहिँ फलो पनि गर्नुपर्छ। नराम्रो कुरा चाहिँ कसैले जे भने पनि सुन्नुहुन्न, अगाडि बढ्नुपर्छ। अनि त्यसलाई जलन हुन्छ अनि भुक्दै जान्छ, केही पनि फरक पर्दैन। यो फेक आइडी होस्, ओरिजिनल आइडी होस्, मेरो विरुद्धमा जे भने नि मलाई फरक पर्दैन। मेरो अगाडि आएर औकातमा बोल्ने अरू कुरा मलाई थाहा हुँदैन। यति चाहिँ मलाई आँट दिएको छ भगवान्ले, म चाहिँ यति भरोसा मात्रै हो। सुन्नुहुन्न नि, किनभने आफ्नो अगाडि आएर भुक्ने औकात कसैको हुँदैन। पिठी पछाडि त अब हामीले पालेको कुकुर त भुक्छ, केही फरक पर्दैन। नचिनेर कुकुर पनि भुक्छ नि त, हामीले पालेको कुकुर कहिले काहीँ हामीलाई नचिनेर आफ्नै कुकुरले पनि भुक्छ नि त, केही फरक पर्दैन मलाई चाहिँ। यो हो र। अनि तिम्रो घरमा दिदीबहिनी पाएनौ फेके? हो नि, हो नि जननी सिस, हो नि प्यारी, खाना खायो नि, बाबुलाई ठिक छ नि? किन र? ए हो र, तँलाई कस्तो रिस? यो पिण्ड खाने मान्छेलाई बोलाइदिनु त यसले के हो र यो? किन नखाने? एकल हो, अलवेज एकल हो। किन तँलाई जलन भयो? आइज न फेके मेरो अगाडि, तेरो त दुइटै गालामा पड्काउने गरिदिन्छु, आइज न पहिला मेरो अगाडि। तँलाई पिण्ड नपुगेको हो? भत्ता खान तँलाई कति जलन भएको कि मेरो अगाडि आइज न बरु। ए नानु, तैँले यस्तो गरिस् भने तेरो औकात तेरो आँट भएपछि मेरो अगाडि आइज त। आमा न लाज पनि छैन है अलिकति।
मलाई झन् स्ट्रङ बनाउँछ दिजु, यसलाई त जवाब दिन सक्ने क्षमता ममा छ नि त, यसको औकातले केही गरी पुग्ने होइन। अनि यसले जे भने पनि, यसले भुके पनि मलाई असर गर्दैन, झन् स्ट्रङ बनाउँछ। हात्ती हो, बाघको बच्चा बाघै हुन्छ, तँ जस्तो स्याल होइन, बुढो बाघ भयो भने बाघै हुन्छ, बुझिस्? त्यो जस्तो फ्याउरो होइन नि। हेलो हेलो हेलो, धेरै नरिसाउनु के होइन नि, रिसाएको मान्छेको यस्तो अनुहार हुन्छ। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै हुन्छ नि, त्यस्तै हो म भनेको। नमस्ते नमस्ते। ए पिण्ड खान नपाएर कस्तो भएछ, पितृको विषयमा कस्तो यसले नाना थरी बोलिरहेछ। यो मान्छेलाई संस्कार थाहा भएको भए पितृहरूलाई अपहेलना गरेर यसमा बोल्दै बोल्दैन, हामी केही पनि बोल्दैनौँ, किनभने पितृ भनेको सबैभन्दा ठुलो कुरा हाम्रो लागि। पितृको नाममा यो दाग लाउन खोजिरहेछ, हामी नबोलौँ योसँग ल प्लिज। यसको विषयमा हामी रिप्लाई पनि नगरौँ, किनभने यसलाई थाहा रहेनछ कि पितृ बिना कुनै कुरा पनि सम्भव छैन भन्ने कुरा यसलाई थाहा रहेनछ। छोडिदिन्छु, यसको पछाडि नलागौँ ल, यो फेकेको पछाडि। यदि यसको पछाडि लाग्ने भइदियो यसलाई मैले ब्लक गर्थेँ, तर मैले यसलाई जलन गराउनलाई दिनदिनै मलाई हेरोस्, मलाई नसुनेर यसलाई चित्तै नबुझेको मान्छेको यसको डिप्रेसन पनि हटाओस् भनेर मैले ब्लक गरिनँ ल।